यो देशको डाडु पुन्यु सबै छ भने उनीहरू डराउनुको अर्थ जनमत त राज संस्था समर्थनमा रहेछ नि त। सत्ता भनेपछि चाहिँ तपाईँको सबै कुरा छोडिदिने, जसरी पनि सत्ता हत्याउने। म यो पार्टी ऊ पार्टी भन्दिनँ, नेपालमा रहेका नेताहरूको चाहिँ नेताहरू जसरी पनि सत्तामा चाहियो। सत्ताबाट निस्केको दिनदेखि गाली गलोज, प्रधानमन्त्री भइसकेको मान्छेले गाली गर्न पाइन्छ? खोइ सुशासन? एउटा पनि मन्त्रीले चाहिँ सम्पत्तिको विवरण पेस गरेछ, सांसदहरूले गरेछ? अब केही नगर्ने कानुन त छ नि, त्यो कानुनको पालना कसले गर्ने? नेपाल र नेपालीको विकास भयो भने त यहाँ अर्को वादीले आँखा उठाउन सक्दैन, आँखा जुदाउन सक्दैन। त्यसमा तपाईँहरू चाहिँ नेताहरू लाग्नुहोस्, होइन भने तपाईँहरू छोडिदिनुहोस्।
वरिष्ठ अधिवक्ता राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो राजावादी र गणतन्त्रवादीहरू यसरी चैत्र 15 गते एकै दिन दुवै भिड्ने मुडमा छन् हैन, यो घटनालाई कस्तो रूपमा तपाईँले बुझ्नुहुन्छ?
यो चाहिँ कस्तो हो भने राजावादी भन्दा पनि अब राज संस्था चाहिँ नेपालको लागि अपरिहार्य छ भन्ने एउटा वादी भयो। एउटा चाहिँ अहिलेको चाहिँ हाम्रो जुन संविधानले चाहिँ जुन गणतन्त्रात्मक मुलुक जो भनेको छ त्यसलाई चाहिँ त्यसमा रहेका पार्टीहरू कुरा भयो। अब यो राज संस्थालाई बिउताउनुपर्छ भन्नेले 15 गते पहिले नै राखेको चाहिँ कार्यक्रम हो होइन, पहिले नै राखेको कार्यक्रम हो। अब त्यसैमा अब यो गणतन्त्रवादीहरूले पनि राखे। अब तपाईँको दुईटा संस्थाले, दुईटा पार्टीले अथवा चाहिँ एकै ठाउँमा चाहिँ तपाईँको एकै दिन कार्यक्रम गर्नु चाहिँ गौरमा एकचोटि भएको थियो, तपाईँहरूलाई थाहा होला।
गौर हत्याकाण्ड,
गौरमा चाहिँ तपाईँको मधेसी जनअधिकार फोरमले पनि र माओवादीले पनि गरेको थियो। त्यहाँ त्यत्रो विभत्स भयो होइन, त्यो सबैलाई चाहिँ थाहै छ, त्यसको अहिलेसम्म अनुसन्धान भएको छैन। त अहिले पनि चाहिँ तपाईँको अब सरकारमा रहेका नरहेका दलहरूले पनि 15 गते नै गर्नु यो चाहिँ तपाईँको त्रुटिपूर्ण गलत भयो भन्ने मलाई लाग्छ।
अब जस्तो सरकारको रवैया अहिले तपाईँले कस्तो देख्नुहुन्छ सत्ता पक्षमा भएकाहरूको?
रवैया भन्दाखेरि हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने नेपालमा जनताले जुन किसिमले परिवर्तन गरे त्यो परिवर्तनको जुन समय सापेक्ष जुन जति हुनुपर्थ्यो त्यो कुनै काम हुन सकेन। दलहरू चाहिँ तपाईँको परिवर्तन गर्नमा दलहरू अग्रसर रहे, परिवर्तन गरे, त परिवर्तन पश्चात जुन जनताको अपेक्षा हो त्यो अपेक्षाकृत काम चाहिँ भएको छैन। अब केही कामहरू भएको छन्, त्यो चाहिँ दैनिक हुनुपर्ने कामहरू, त्यसलाई काम भनिँदैन। जस्तो चाहिँ तपाईँको हिजो राजा थिए, राजतन्त्र थियो, विकास हुन सकेन भनेर भनियो। हामीले त्यसलाई चाहिँ राजतन्त्र नै यो देशको विकासको बाधक हो भनेर चाहिँ गणतन्त्र ल्याए। तर गणतन्त्र ल्याउँदाखेरि पनि के छ भने तपाईँको धेरैवटा राजा भए त विकासको चाहिँ जुन गति बढ्नु पर्थ्यो त्यो गति चाहिँ बढ्न सकेन। आपसमै झगडा, एमाले माओवादीलाई चाहिँ गाली गर्ने, माओवादीले एमालेलाई गाली गर्ने, काङ्ग्रेसले अर्कोलाई गाली गर्ने, अर्कोले काङ्ग्रेसलाई गाली गर्ने, यतिमै सीमित रहेको भन्ने कुरा देखिन्छ। त्यस कारणले अपेक्षाकृत काम चाहिँ हुन नसकेको भन्ने कुरा चाहिँ तथ्य हो।
अब राज संस्थाको लागि चाहिँ तपाईँ जनमत देख्नुहुन्छ त त्यो अवस्थामा यस्तो भए पनि?
हेर्नुहोस्, जनमत भने चाहिँ कस्तो हो भने चाहिँ तपाईँको हाम्रो भूगोल 1,47,000 समथिङ वर्ग किलोमिटरको भूगोल हो।
181।
त्यही समथिङ मैले भने। यसमा चाहिँ 123 भाषा, 132 जाति चाहिँ बसेका छन्, सबै मिलेर बसेका छन्। जातिगत कुनै द्वन्द्व छैन, जातिगत कुनै झगडा छैन। तर अहिले के छ भने पार्टीगत एउटा पार्टीले अर्को पार्टीको चाहिँ राम्रो काम पनि नदेख्ने, नराम्रो काम त नदेख्ने भइहाल्यो। अर्को पार्टीले अर्को पार्टीलाई गाली गर्ने। सत्तामा बसेको पार्टीहरू हामीले यति काम गऱ्यौँ अथवा यति काम गर्नुपर्छ, जनताको यो अपेक्षा छ भनेर कसैको पनि म्यान्डेट देखिँदैन। खालि एकले अर्कोलाई गाली गर्ने, टिका टिप्पणी गर्नेदेखि बाहेक अर्को कुनै पनि चाहिँ तपाईँ चाहिँ राष्ट्रिय समाचार सुन्नुहोस्, कुनै पनि चाहिँ न्युज छैन।
एकले अर्कालाई गाली गर्ने भए सत्तामा बसेको होस् वा विपक्षमा बसेको होस्, यो गाली गलौजले देश बन्ने होइन क्या। सत्तामा बसेको मान्छेले राज संस्थालाई गाली गर्यो, राजावादीहरूलाई गाली गर्नु कुनै औचित्य छैन। र सत्तामा नबसेको गणतन्त्रवादीले पनि अब राजालाई गाली गर्नु, राजा आउन थाल्यो भनेर गाली गर्नु चाहिँ कुनै औचित्य छैन। किनभने गणतन्त्रमा सबैले आफ्नो आवाज उठाउन सक्छन्। अब हाम्रो चाहिँ अपेक्षा के हो भने भोलि चाहिँ भोटिङ हुँदाखेरि भोटले चाहिँ मतले, जनताको अभिमतले चाहिँ राजा राख्ने नराख्ने भन्ने कुरा चाहिँ जनताको अभिमतले भन्ने कुरा हो। त जनताको अभिमत दुई किसिमले हुन्छ, एउटा मतदानबाट, एउटा चाहिँ नारा जुलुसबाट अथवा विरोधबाट। त विरोधबाट चाहिँ राज संस्था स्थापित हुने भन्ने कुरामा त मलाई विश्वास छैन। तर जनताको अभिमत जुन चाहिँ प्रकट भयो भने हुन पनि सक्छ, त्यसमा पार्टी दलहरू बसेर छलफल पनि गर्न सक्छन् र एउटा चाहिँ नवीनतम समझदारी गरेर माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, स्वतन्त्र दल, अर्को आजपा होइन, सबै चाहिँ जात जाति धर्म वर्ण सबैको प्रतिनिधित्व हुने किसिमले एउटा चाहिँ नवीनतम सहमति भयो भने राजा पनि त्यसमा रहन सक्छन्। राजा रहेको ठाउँमा पनि विकास भएको छ, नभएको होइन। तर राजा सक्रिय राजा होइन कि सेरेमोनियल किङ, बेबी किङको रूपमा राजा चाहिँ एउटा चाहिँ के छ भने चाहिँ अभिभावकीय भूमिका, जो चाहिँ पावरलेस अभिभावकीय भूमिकामा राजा रहँदाखेरि नेपाली जनताको कुनै कुनै एउटा सेक्टरको पनि प्रतिनिधित्व हुन्छ कि भन्ने मलाई लाग्छ।
अब जस्तो गणतन्त्रवादीहरू विशेष गरी राजनीतिक दलहरू राज संस्थाको कुरा सुन्न चाहन्नन्, जनताको लहर देखिन्छ, यो अवस्थामा चाहिँ कसरी राज संस्था पुनर्स्थापना होला त?
यस्तो यस्तो पुनर्स्थापना मैले अहिले हुन्छ मैले भनेको छैन, त्यो भन्दा पनि भन्दिनँ। तर जनताले इच्छा गरे भने हिजो 240 वर्षको राज संस्थालाई चाहिँ बाई बाई गरे। जनता भनेको कुनै पार्टीगत व्यक्ति मात्रै जनता होइन, जनता भनेको आम चाहिँ नेपाली जनता चाहिँ राज संस्था ल्याउनुपर्छ भनेर भन्यो भने राज संस्था आइहाल्ने र कुर्सीमा बसिहाल्ने, सिंहदरबारमा के अरे नारायणी दरबारमा बसिहाल्ने भन्ने कुरा होइन। तर त्यसलाई एउटा अभिमतबाट चाहिँ नवीनतम समझदारी गरेर चाहिँ यो मुलुकमा शान्ति कसरी हुन्छ, नारा जुलुस कसरी कम गर्न सकिन्छ, कसरी यसको विकास हुन्छ भनेर त आखिरी विकास हामी गर्छौँ भन्ने यी गणतन्त्रवादी नेताहरूले पनि त सोच्नुपर्ने हो नि त। एकातिर विरोध भइरहेछ, भनौँ न राज संस्था पुनर्स्थापना गर्ने भन्ने व्यक्तिहरूले चाहिँ विरोध गरिरहेछन्, अनि त्यो विरोधको अभिमत कति हो? मेरो कुरा सुन्नुहोस् है, त्यो विरोधको अभिमत कति हो? र त्यो विरोध चाहिँ अब होइन विरोध हुँदै जान्छ, हामी चाहिँ टेर्दैनौँ भन्दाखेरि त्यसमा फेरि भोलि जनताको चाहिँ प्रतिनिधित्व बढ्दै गयो भने त्यो चाहिँ भोलि भयानक पनि हुनसक्छ। त्यस कारणले त्यसलाई पनि चाहिँ गणतन्त्रवादीहरूले चाहिँ अहिलेदेखि नै विचार गरेन भने भोलि चाहिँ तपाईँको अर्को दुर्घटना पनि हुन सक्ने अवस्था विद्यमान हुन्छ जस्तो मलाई लाग्छ।
चैत्र 15 गतेको घटनाले चाहिँ राज संस्थालाई नारायण हिटीभित्र लैजाने सम्भावना देख्नुहुन्छ त त्यसो भने?
त्यो त म देख्दिनँ। चैत 15 गते, चैत 20 गते, चैत 25 गते भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, यो एउटा चाहिँ के छ भने आवाज चाहिँ राज संस्थावादीहरूले आवाज उठाए, हिन्दू धर्मवादीहरूले आवाज उठाए, त्यो आवाज चाहिँ नेपाली जनताको आवाज हो भनेर चैत 15 गते देखाउलान्। अब त्यसमा चाहिँ त्यो आवाजलाई बाइपास गरेर चाहिँ गणतन्त्रवादीहरू जान चाहिँ मिल्दैन। त त्यो आवाज हो, त्यो आवाजलाई पनि अब कहीँ न कहीँ चाहिँ बसेर चाहिँ नवीनतम समझदारी गरेर सम्बोधन चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो जो आन्दोलन भइरहेको छ नि, हुँदै गरेको यो आन्दोलनको सम्भावना चाहिँ तपाईँ कतिसम्मको, तपाईँले जस्तो अलि तपाईँ नम्बरको कुरा गर्नु पर्यो, कति सङ्ख्यामा अथवा कति पर्सेन्टेज के भन्नु राज संस्थाको विषयमा?
के को आन्दोलन? यो नम्बर भन्ने कुरा होइन के, तपाईँको जनता कति हदसम्म चाहिँ त्यसमा समर्थन गर्छन्, दुई किसिमले चाहिँ परिवर्तन हुन्छ। एउटा जसरी चाहिँ तपाईँको 62 63मा आन्दोलन भएर एकैचोटि राज संस्था चाहिँ बाई बाई भयो। दोस्रो चाहिँ तपाईँको मतबाट, मैले अघि नै भने जनमतबाट, जनमत भनेको तपाईँको भोलि निर्वाचन गरेर राज संस्था वा गणतन्त्र के अरे हिन्दू धर्म वा धर्मनिरपेक्ष, यस्तो पनि जनमत हुनसक्छ। जस्तो तपाईँलाई चाहिँ 36-37 सालमा चाहिँ सुधारिएको पञ्चायत वा बहुदल भनेर चाहिँ निर्वाचन भयो, सुधारिएको पञ्चायतले जित्यो, सबै दलले माने, इभन बीपी कोइरालाले स्वीकार गरेपछि सबै दलले माने। जनमतलाई त मान्नु पर्यो, त्यो नै डेमोक्रेसी हो नि त, त्यो नै प्रजातन्त्र हो नि त। मैले भनेको, म गणतन्त्रवादीले भनेको चाहिँ ठिक, अर्को चाहिँ भने बेठिक भन्दाखेरि त जनता त गणतन्त्रवादीभन्दा बाहिर पनि छन् नि त, अथवा राज संस्थाभन्दा बाहिर पनि छन् नि त। जनता स्वतन्त्र छ नि त। अहिले हिँडेका त कार्यकर्ताहरू होलान्, त्यसमा केही जनताहरू पनि मिसिया होलान्, तर कार्यकर्ता भन्दा नि स्वफूर्त जनताले चाहिँ आवाज उठायो भने दुई किसिमले हुन्छ भनेर मैले तपाईँलाई भने। एउटा आन्दोलनबाटै, जो 46 सालमा पनि भयो, यो चाहिँ अहिले 62-63 पनि भयो। एउटा चाहिँ तपाईँको मतद्वारा जनताको अभिमत के हुन्छ भने बाहिरबाट हुन्छ। यो दुईवटा प्रक्रियाबाट हुने हो। अहिले नै तपाईँको यो आन्दोलनबाट चाहिँ परिवर्तन भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब जस्तो नेताहरूको अभिव्यक्तिहरू तपाईँले सुनिराख्दाखेरि राज संस्थासँग डराएको हुन् या फेरि प्रतिवाद गर्न तयार छन्?
यो चाहिँ सुन्नु न, अब मेरै हातमा डाडु पुन्यु छ। अहिले त के छ भने अहिले कसको हातमा डाडु पुन्यु छ भन्दाखेरि 3 दल, 4 दल, 5 दल जो संसदमा प्रतिनिधित्व गर्छन्, त्यसमा राप्रपा पनि छ है। राप्रपा माइनरमा परेको छ, सरकारमा छन्, प्रतिपक्ष पनि एउटा सरकार हो नि, विपक्षी पनि दलको नेता पनि सरकार हो। अब उनीहरू चाहिँ सबै आफ्नो चाहिँ हातमा चाहिँ सबै कुरा छ, यो देशको डाडु पुन्यु सबै छ भने उनीहरू डराउनुको अर्थ जनमत त राज संस्था समर्थनमा रहेछ नि त भन्ने कुरा त आम चाहिँ नागरिकले, हामी जस्तो मान्छेले चाहिँ विश्वास गर्नु पर्यो। तर त्यसो भन्दै जाँदाखेरि अहिले गणतन्त्रको विकल्प राजतन्त्र भनेर हिजोको 7 गतेको वक्तव्य, त्यसपछि चाहिँ अस्ति कति गतेको चाहिँ त्यो जुलुसले चाहिँ त्यतिले चाहिँ विकल्प आइसक्यो भनेर भन्न चाहिँ मिल्दैन है। तर के छ भने यो एउटा आवाज हो, यसलाई चाहिँ नि अब पार्टीहरूले आपसमा छलफल गरेर त्यसलाई पनि कसरी एड्रेस गर्ने भनेर चाहिँ छलफल गरेर एड्रेस गर्यो भने मुलुकको हित हुन्छ, मुलुकमा चाहिँ तपाईँको द्वन्द्व हुँदैन, मुलुक चाहिँ सबैको प्रतिनिधित्व भने मुलुक चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
राज संस्था चिहानमा पुगिसक्यो, पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ हाम्रो देशको भिलेन हुन् भन्ने तरिकाको अभिव्यक्तिहरू सुनिन्छ।
होइन यसो सुन्नु, त्यो त अब के छ भने अस्ति प्रधानमन्त्री कसले पनि खै के चोरेको, सुन चोरेको, नमिता सुनिता भनेर धेरै कुराहरू चाहिँ मैले सुनिरहेको छु। तर त्यो प्रधानमन्त्री जस्तो मान्छे, त्यस्तो चाहिँ सम्पूर्ण पावर भइसकेको मान्छेले त्यो कुरा भन्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। त्यस्तै अर्को नेता, प्रतिपक्षको नेताले पनि भने, यो राजा पनि एउटा व्यक्ति हुन् नि त, उनले पनि मुलुकमा त नारा जुलुस त लगाउन सक्छन् नि त, मैले सक्छु भने उनले सक्दैनन्। तर कुरा के छ भने तपाईँको, मैले भन्न खोजेँ ज्ञानेन्द्र शाह नै किङ भनेर भन्ने कुरा चाहिँ होइन। मैले चाहिँ अघिदेखि राज संस्था भनिरहेको छु, एउटा संस्थाको चाहिँ आवश्यकता हो कि भन्ने चाहिँ जनताले आवाज उठाएको चाहिँ हो। यहाँ चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ हिजो के के गरे भन्ने कुरा त सबैलाई थाहै छ, त्यो मान्छेले बिर्सिया छैन। तर संस्थागत रूपमा चाहिँ त्यो चाहिँ ज्ञानेन्द्र शाह बाहेकको राजा संस्था चाहिँ एउटा चाहिन्छै चाहिँदैन भन्ने कुरा चाहिँ जनताले कता कताबाट आवाज चाहिन्छ भन्ने आवाज चाहिँ उठेको छ। यसमा हामीले त्यसलाई इन्कार गर्नु हुँदैन। र त्यही कारणबाट पनि दलहरू चाहिँ झस्किएर चाहिँ सबै कार्यक्रम चाहिँ तराईतिर कार्यक्रम छोडेर चाहिँ सबै यहाँ मिटिङमा आएको पनि देखिन्छ, नदेखा होइन। तर के भने हिजोको राज संस्था आज होइन। जस्तो तपाईँलाई भन्छु, बेलायतमा, जापानमा, थाइल्यान्डमा कतिवटा मुलुकमा राज संस्था चलिरहेछ, डेमोक्रेसी पनि चलिरहेछ, कुदेको छ, विकास कुदेको छ नि। त कति ठाउँमा राज संस्था नभएको ठाउँमा पनि विकास कुदेको छ, विकास भएको छ। सुन्नु न, विकास भएको छ। त विकासको बाधक राजा होइन, तर व्यक्ति चाहिँ विकासको बाधक हुनसक्छ, जस्तो ज्ञानेन्द्र शाहले बिचमा गरे। तर संस्थाले त्यस्तो गर्ने होइन। तर गणतन्त्र भएको ठाउँमा पनि विकास नभएको पनि छ। तपाईँलाई म भन्छु, त्यहाँ अफगानिस्तानतिर त्यहाँ हेर्नुहोस् कतिवटा देशहरू छ, तर राजालाई फालेर चाहिँ गणतन्त्र 11 कि 15 वर्ष गणतन्त्र चलेर पनि राजा लिएर आएर बेबी किङ लिएर आएर चाहिँ बेलायतमा शासन गरेछ, चलिरहेछ। बेलायतको अहिलेको राजालाई 16वटा देशले राज संस्था मान्छ। तपाईँ हेर्नुहोस्, हेड अफ the state मानेको हो। सबै देश स्वतन्त्र छ, अलग अलग पैसामा चाहिँ राजाको, बेलायतको राजाको चाहिँ फोटो राख्छ उनीहरूले। विकास भएको छ त। विकास गर्ने त तपाईँको सरकारले हो नि, जनताले हो नि। अब जनताले भन्दा भन्दा कसले सरकारमा सञ्चालन गर्ने, जोसँग पावर छ उसले गर्ने हो नि, उसको सोचले विकास हुने हो नि। राजा आएर चाहिँ विकास विरोधी हुन्छ भन्ने हुन्छ र? संस्था चाहिँ विकास विरोधी हुँदैन, तर त्यसभित्रको एउटा व्यक्ति चाहिँ बरु विरोधी हुनसक्छ, त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राज संस्थाको नारा चर्किनुमा विदेशी शक्ति राष्ट्रको चाहिँ हात छ भनेर आरोप लाग्छ, त्यो कुरा चाहिँ कति सत्यता लाग्छ तपाईँलाई?
यस्तो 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 तपाईँलाई हुन्छ, यस्तो तपाईँलाई हुन्छ। अमेरिकाको भर्खर चुनाव भयो, डोनाल्ड ट्रम्प जित्नुभयो, एउटा नारा लिनुभयो, बिचमा एकचोटि हार्नुभएको थियो, त्योभन्दा अगाडि जित्नुभएको थियो, बिचमा हार्नुभयो, फेरि जित्नुभयो। जनताले भोट हालेर जित्या हो। उहाँले जितेपछि उहाँले एउटा दृष्टिकोण थियो, उहाँ ड्याङ ड्याङ चाहिँ त्यो चाहिँ के अरे त्यो गैर कानुनी गएको मान्छेलाई फिर्ता पठाउनु भयो। एउटा दृष्टिकोण हो नि, त्यो मेरो लागि गलत होला त अमेरिकाको लागि राम्रो होला। त उहाँले त्यही नाराले उहाँले जित्नु भयो नि त, हो कि होइन? मैले तपाईँलाई भन्नु खोजेको त्यहाँ चाहिँ अमेरिकाको इलेक्सनमा सारा संसारको मान्छेहरूको चाहिँ त्यहाँ दृष्टि परिरहेको थियो, यो मान्छे जिते हुन्थ्यो, यो मान्छे जिते हुन्थ्यो, के कमला हेरिसले जिते हुन्थ्यो, छ नि। इन्डियाले चाहिँ कमला हेरिस किनभने त्यहाँको चाहिँ हो नि त, होइन? मातृ चाहिँ उहाँको त इन्डिया हो नि त। त्यस्तै नेपालमा पनि तपाईँको विदेशीहरूले चाहिँ कसलाई को चाहिँ नजिक पार्नु छ, त्यो त अलिअलि चाहिँ तपाईँको विदेशीहरूको चाहिँ हस्तक्षेप होला नहोला भन्न सक्दिनँ म, तर मैले देखेको छैन है फेरि। तर परिवर्तन गर्ने, जनमत गर्ने, मत दिने, अभिमत दिने त नेपाली नै हो है, त्यसमा कसैले चाहिँ कुनै विदेशीले दिँदैन अभिमत।
अब जस्तो यो राज संस्थाको लागि प्रतिरोध गर्नको लागि कम्युनिस्टहरू जति भन्ने छ यिनीहरू वाम एकतातिर लागेको छन्, पार्टीहरू पनि हामीले गल्ती गऱ्यौँ भन्ने कुराको अभिव्यक्तिहरू अलिक बढी सुनिन थालेको छ। होइन, यो एउटा मान्छेले बोल्दाखेरि सबै यत्रा पार्टीहरू यत्रा नेताहरू कसरी सुध्रिने, यसो बोली फेर्न सक्छन्?
अब यसो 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 अब यो के भने मान्छे चाहिँ कस्तो रहेछ भने नेपालीहरू सत्ता भनेपछि चाहिँ तपाईँको सबै कुरा छोडिदिने, जसरी पनि सत्ता हत्याउने। म यो पार्टी ऊ पार्टी भन्दिनँ, नेपालमा रहेका नेताहरूको चाहिँ नेताहरू जसरी पनि सत्तामा चाहियो, सत्ताबाट निस्केको दिनदेखि गाली गलोज, प्रधानमन्त्री भइसकेको मान्छेले गाली गर्न पाइन्छ? एक अर्काले गाली गर्न पाइन्छ? हेर्नुहोस् त तपाईँको बेलायततिर, हेर्नुहोस् त तपाईँको इन्डियामै मनमोहन सिंहले कहिले गाली गरेर सुन्नुभयो? सुन्नुभयो? राहुल गान्धीले कहिले चाहिँ मोदीलाई गाली गरेर सुन्नुभयो? स्तरीय छ, परिष्कृत छ उनीहरूको भाषा। हामी कहाँ के छ भने यस्तो छ, उस्तो छ, यो छ, ऊ छ। तपाईँ आफ्नै हातमा डाडु पुर्याउनुहोस्, तपाईँ सुरु गर्नुहोस् न विकास। तपाईँ चाहिँ सरकारमा चाहिँ हिजो प्रचण्ड 1.5 वर्ष भए उनले खोइ सुरु गरेको, आज चाहिँ तपाईँको ओली फेरि तेस्रो कि चौथो पटक चाहिँ 6 महिना 8 महिना भइसक्यो, खोइ काम, खोइ जनताले खोइ चाहिँ तपाईँको खोइ सुशासन। एउटा पनि मन्त्रीले चाहिँ सम्पत्तिको विवरण पेस गरेछ, सांसदहरूले गरेछ? अब केही नगर्ने कानुन त छ नि, त्यो कानुनको पालना कसले गर्ने? अब विरोध गर्यो भने विरोध गर्यो, को कुन पार्टीको मान्छेले विरोध गर्यो, ओहो त्यसलाई त कारवाही गर्नुपर्छ। अब तपाईँसँग सारा कानुन छ, व्यवस्था छ, हतियार छ, तपाईँसँग चाहिँ पैसा छ, तपाईँ जतिखेर पनि विकासको काम त अगाडि बढाउन सक्नुहुन्छ नि, तर आफूले पहिला कानुन पालना गर्नु पऱ्यो नि, होइन?
त्यसो भने तपाईँले यो वाम एकता जो सुन्नु भएको छ अहिले बढी चर्चामा भएको, यसको अर्थ चाहिँ के त?
यसको अर्थ तपाईँको सत्तामा चाहिँ मोह। अहिले हेर्नु, हिजो चाहिँ तपाईँको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कुनै वाम एकताको कुरा थिएन, किनभने उनी सत्तामा थिए, उसलाई कुनै चाहिँ एकताको जरुरी थिएन।
त्योभन्दा
आज चाहिँ उनी चाहिँ हटे, अब वाम एकताको कुरा उठ्यो।
यो प्रचण्ड स्वार्थ भन्ने बुझ्दा भयो।
होइन, प्रचण्ड होइन, प्रचण्ड स्वार्थ मात्रै होइन, सबै स्वार्थ यही हो।
प्रचण्ड स्वार्थ मात्रै होइन। अब अहिले चाहिँ तपाईँको विप्लव भन्नुहोस्, अर्को चाहिँ नि त्यो के अरे
माधव नेपालहरू
माधव नेपाल भन्नुहोस्, सबै हेर्नु न तपाईँ चाहिँ एकचोटि प्रधानमन्त्री भइसकेपछि तपाईँ किन त्यहाँ बसिराख्ने त हो? तपाईँ त टेस्ट भइसक्नुभयो नि, फेरि त तपाईँलाई चाहिँ घुमाइ फिराइ चाहिने। तपाईँकै चाहिँ त्यही 5जना चाहिँ तपाईँको वरिपरि चाहिँ सत्ता घुमिराख्नुपर्ने। तपाईँलाई म भनौँ, अस्ति पनि मैले तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, 6जना कि 7जना भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री सहित 6-7 जना जीवित हुनुहुन्छ।
जीवितै
काङ्ग्रेसको 1जना, राप्रपाको 1जना, लोकेन्द्र चन्द, अरू सबै कम्युनिस्टकै हुनुहुन्छ। तपाईँ विकासै गर्ने हो भने सबै सत्ताको नजिक हुनुहुन्छ, लोकेन्द्र चन्द बाहेक सबै सत्ताको नजिक हुनुहुन्छ, हुनुहुन्छ हुनुहुन्न? तपाईँ 100जना बसेर 7जना बसेर ल अब कसरी यो मुलुकलाई अगाडि बढाउने, जनताको चाहिँ नि जुन विरोध हो, निराशा हो, त्यसलाई कसरी चिर्ने भनेर बसेर चाहिँ एउटा फेमक गरेर हामी कसैको विरोध नगर्ने, अब हामी चाहिँ विकास गर्ने भनेर चाहिँ तय गर्ने हो भने नेपालमा कुन जनताले साथ दिँदैन?
अन्तमा छौँ। नेपाली जनता जो तपाईँलाई अहिले हेरिराख्नु भएको छ दर्शकको रूपमा, उहाँहरूलाई के छ तपाईँको सल्लाह सुझाव?
मेरो चाहिँ नेपाली जनतालाई के छ भनेदेखि सबै जनताले भन्नु पर्यो, तपाईँहरू भूतपूर्व प्रधानमन्त्री सबै एक ठाउँमा जम्मा हुनुहोस्, तपाईँहरू सत्ता पार्टीको कुरा छोड्नुहोस्, कसरी हुन्छ नेपाल र नेपालीको विकास, कसरी हुन्छ नेपाल र नेपालीको विकास भयो भने त यहाँ अर्को वादीले आँखा उठाउन सक्दैन, आँखा जुदाउन सक्दैन। त्यसमा तपाईँहरू चाहिँ नेताहरू लाग्नुहोस्, होइन भने तपाईँहरू छोडिदिनुहोस्, अर्को युवा पुस्ता आउँछ। तपाईँहरूले छोड्दैमा यो मुलुक भाँसिने चाहिँ होइन, अर्को मान्छे आउँछ। तपाईँहरू देशको भत्ता खाने, काम केही नगर्ने, खालि गाली गलौज मात्रै गर्ने। यसमा चाहिँ नेपाली जनताले, सबै नेपाली जनताले सचेत भएर यी नेताहरूलाई भन्ने हो भने र नेताहरूको सद्बुद्धि आयो भने चाँडै विकास हुन्थ्यो। र यो चाहिँ के भने हरेक 10-10 वर्षमा विरोध, हरेक 10 वर्षमा संविधान परिवर्तन, हरेक 10-10 वर्षमा तपाईँको चाहिँ अर्को नयाँ निर्वाचन, कति थेग्ने यो मुलुकले? मलाई त्यही लाग्छ। त्यस कारणले धन्यवाद चाहिँ,
समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
thank you sir.